क्लास 11 को एकाउन्ट सब्जेक्टको एउटा मोस्ट इम्पोर्टेन्ट च्याप्टर, जुन तपाईहरुलाई 11 क्लासमा फाइनल एक्जामिनेसनमा 2 मार्क्समा सोध्नेछ, जुन च्याप्टर तपाईको रहेको छ अकाउन्टिङ इक्वेसन, जसलाई हामीले नेपालीमा एक लेखा समीकरण भन्ने गर्छौँ। अब यो एकाउन्टिङ इक्वेसन भनेको के? मेनली तीनवटा कुरा ध्यान दिनुस् है, मेनली तीनवटा कुरा ध्यान दिनुस्, एसेट, क्यापिटल र लायबिलिटिज। ध्यान दिनुस्, एसेट, क्यापिटल र लायबिलिटिज। कुनै पनि ध्यान दिनुस् है, कुनै पनि बिजनेस अर्गनाइजेसनको इभेन्ट हुँदाखेरि, it means financial transaction हुँदाखेरि त्यो फाइनेन्सियल ट्रान्जेक्सनबाट कम्पनीको यो तीनवटा कम्पोनेन्ट्स, बिजनेसको तीनवटा कम्पोनेन्ट्स एसेट, क्यापिटल र लायबिलिटिजमा के असर पर्छ, के चेन्जेस आउँछ, it means increase हुन्छ या डिक्रिज हुन्छ। कुनै पनि फाइनेन्सियल ट्रान्जेक्सनको इफेक्टबाट, बिजनेस अर्गनाइजेसनमा भएको डे टु डे फाइनेन्सियल ट्रान्जेक्सनको इफेक्टबाट कम्पनीको बिजनेसको तीनवटा आइटम, तीनवटा कम्पोनेन्ट्स एसेट, क्यापिटल र तिर्नुपर्ने बाँकी लायबिलिटिजहरूमा के चेन्जेस आउँछ, या त इन्क्रिज भएको हुन्छ या त डिक्रिज भएको हुन्छ। त्यो पोजिसन जुन देखाउँछ इक्वेसनले, त्यो इक्वेसनलाई हामी के भन्छौँ भने अकाउन्टिङ इक्वेसन भन्ने गर्छौँ। त आज तपाईँहरू समक्षमा एउटा सानो भिडियो लिएर आएको छु, जुन भिडियो तपाईँहरू सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अकाउन्टिङ इक्वेसन च्याप्टरको 2072 सेट सी को क्वेसन्स मैले राखेको छु, सुन्नुहोस्। फलोइङ ट्रान्जेक्सन are given भन्छ। नम्बर फर्स्ट भन्छ started business with cash Rs 2 lakh. यस क्वेसन्समा के गरिएको छ भने सबभन्दा पहिले फाइनेन्सियल ट्रान्जेक्सन हुनको लागि बिजनेस हुनु पर्यो। यदि तपाईँ एकाउन्टेन्ट हुनुहुन्छ र तपाईँ पसलमा बसिराख्नु भएको छ, यदि ट्रान्जेक्सनै भएन भने तपाईँ रेकर्ड के को राख्ने त? त्यस्तै यदि बिजनेसै छैन भने ट्रान्जेक्सन के हुन्छ त? सबभन्दा पहिले बिजनेस स्टार्ट गरेको छ क्यास 2 लाखबाट। त्यस पछाडि सेकेन्ड नम्बरमा purchase goods of Rs 50,000 on credit. यो बिजनेसमा अर्को ट्रान्जेक्सन के भएको छ भने 50,000 सामान उधारोमा किनिएको छ। सुन्नुहोस्, उधारोमा किनेको हो। त्यस पछाडि नम्बर थर्डमा paid salary Rs 20,000 expenses भएको छ, अर्थात् 20,000 रुपियाँ आफ्नो स्टाफलाई चाहिँ स्यालेरी पेड गरेको छ। Then after फोरमा sold goods of Rs 12,000। यसमा के गरिएको छ भने 12,000 को सामान बेचिएको छ। अब ध्यान दिनुहोस्, सामान उधारमा पनि बेच्न सकिन्छ, नगदमा पनि बेच्न सकिन्छ, क्यास ट्रान्जेक्सन पनि हुन सकिन्छ, क्रेडिट ट्रान्जेक्सन पनि हुन सक्छ। तर यो क्वेसन्समा केही भनेको छैन भने तपाईँले के बुझ्नुपर्ने हुन्छ भने क्यास ट्रान्जेक्सन हो। अब रिक्वायर्डमा भन्छ अकाउन्टिङ इक्वेसन, यो 2 मार्क्स, यो च्याप्टरबाट तपाईँको फिक्स 2 मार्क्स हुन्छ, त्यसैले ध्यान दिनु होला। अब म यसलाई सोल्भ गर्छु। सबभन्दा पहिले सोलुसन गर्ने, सुन्नुहोस् है, सोलुसन। यसको कोलुम बसाउँदाखेरि जहिले पनि तपाईँहरू तीनवटा कम्पोनेन्ट्स ध्यान दिनुहोस् है, तीनवटा कम्पोनेन्ट्सलाई एकदम ध्यान दिने। सबभन्दा पहिले यसमा के राख्नुहोस् भने सिरियल नम्बर राख्नुहोस्, त्यस पछाडि पार्टिकुलर्स लेखे पनि भयो, ट्रान्जेक्सन लेखे पनि भयो। यसलाई चाहिँ हल्का फराकिलो गर्नुहोस्, यसमा ट्रान्जेक्सन लेख्नुपर्ने हुन्छ। त्यस पछाडि एसेट राख्नुहोस्, एसेट राख्नुहोस् equals to capital, capital plus के गर्नुहोस् भने लायबिलिटिज गर्नुहोस्, क्यापिटल प्लस लायबिलिटिज है। अब यहाँ अलिकति बुझ्नुपर्ने कुरा के तपाईँको भने तपाईँ लायबिलिटिजलाई अगाडि लेखे पनि भयो, क्यापिटललाई पछाडि लेखे पनि भयो, या त मैले जुन फर्ममा लेखेको छु त्यसरी लेख्दा पनि भयो। त एसेट हामीले सबभन्दा पहिले के बुझ्ने भने बिजनेस अर्गनाइजेसनमा जति पनि थिङ्सहरू युज भएको हुन्छ प्रोफिट कमाउनको लागि, त्यो सारा चिज के हुन्छ, एसेट हुन्छ। बिजनेस रन गर्नको लागि एक्चुअल जति पैसा लगानी गरेको हुन्छ त्यो हुन्छ क्यापिटल, र बिजनेसले तिर्न बाँकी राखेको, आउटसाइडरलाई तिर्न बाँकी राखेको पैसाहरू तपाईँको के हुन्छ भने लायबिलिटिज हुन्छ। तपाईँ जहिले पनि के ध्यान दिनुहोस् भने A is equal to C plus L, asset जति रुपैयाँ हुन्छ क्यापिटल र लायबिलिटीलाई जोडेर पनि तपाईँको कति हुन्छ भने त्यतिकै हुनुपर्छ। सबभन्दा पहिले हेर्नुहोस् अकाउन्टिङ इक्वेसन। अकाउन्टिङ इक्वेसन यो त्यस्तो किसिमको म्याथमेटिकल इक्वेसन हो जुन इक्वेसनले हरेक बिजनेस अर्गनाइजेसनमा एउटा ट्रान्जेक्सन हुँदाखेरि त्यो फाइनेन्सियल ट्रान्जेक्सनको इफेक्टबाट एसेट, क्यापिटल र लायबिलिटिजमा के चेन्ज आउँछ त्यो देखाउँछ। एसेट बढ्छ या घट्छ, क्यापिटल बढ्छ या घट्छ, लायबिलिटिज पनि बढ्छ या घट्छ, के हुन्छ त त्यसको इफेक्ट चाहिँ कसले सो गर्छ भने अकाउन्टिङ इक्वेसनले सो गर्छ। ल, नम्बर फर्स्टमा सेम क्वेसन सार्नुहोस्, started business with cash, same सारिदिने हो। Started business with cash है। कतिले बिजनेस स्टार्ट गर्यो? 2 लाखले। अब तपाईँको बिजनेसमा के पनि छैन, बिजनेस स्टार्ट गर्यो भने त्यो तपाईँको के हुन्छ भने यो 2 लाख रुपिज सबै एसेट हुन्छ, त्यसैले एसेटमा राख्नुहोस्। र तपाईँको बिजनेस यहीँबाट रन भएको हुनाले तपाईँको के हुन्छ भने यो क्यापिटल पनि हुन्छ।
त्यसैले क्यापिटलमा राख्नुहोस्। अब यो लायबिलिटिजमा किन जाँदैन भने तपाईको तिर्न बाँकी त देखिँदैन, तिर्न बाँकी छैन भने लायबिलिटिजमा तपाईको जाँदैन। नम्बर सेकेन्ड, सेकेन्ड नम्बरले के भन्छ? Purchase goods of Rs 50,000 on केमा? क्रेडिटमा। क्रेडिट भनेको उधारोमा। तपाईले 50,000 को सामान किनिसक्नुभयो तर पैसा तिर्न बाँकी छ। क्वेसन सेम सार्नुहोस्, पर्चेज गुड्स अन केमा त? क्रेडिट है, यसरी राख्नुहोस्। अब ध्यान दिनुहोस्, तपाईले 50,000 को सामान किन्नुभयो भने सामान त आउँछ नि, गुड्स त आउँछ नि। तपाईको स्टोरमा, तपाईको गोदाममा 1 लाखको सामान थियो तपाईको एसेट, तर अझै 50,000 को सामान तपाईले थप्नुभयो। अब 1 लाख हुँदैन नि त, 1,50,000 को सामान भयो नि त। त्यसैले एसेट आउँछ अर्थात् गुड्स आउँछ, तपाईको एसेट इन्क्रिज हुन्छ। इन्क्रिज हुन्छ भने के राख्नुहोस् भने एसेटमा प्लस गर्नुहोस्। तर यहाँ क्यासमा नकिनेको हुनाले, उधारोमा किनेको हुनाले तपाईको क्यास तुरुन्तै जाँदैन, तिर्न बाँकी देखिन्छ। तिर्न बाँकी तपाईको कहाँ हुन्छ भने लायबिलिटिजमा राख्नुहोस् है। अब तपाई के गर्नुहोस् भने इक्वेसन बनाइदिनुहोस्। यहाँ मैले के गरेँ, तपाई एउटै ट्रान्जेक्सन लेखेर पनि इक्वेसन बनाउन सक्नुहुन्छ, फर्स्ट टाइम दुईटा ट्रान्जेक्सन लेखेर पनि इक्वेसन बनाउन सक्नुहुन्छ। अब फर्स्टमा के गर्ने भने बिगिनिङ इक्वेसन लेखे पनि भयो, बिगिनिङ इक्वेसन, या त यसैलाई इनिसियल इक्वेसन लेखे पनि भयो र डाइरेक्ट ब्यालेन्स ब्यालेन्स गरे पनि हुन्छ, केही फरक पर्दैन। अब हेर्नुहोस् त, 2 लाखमा 50 जोड्ने, 2,50,000 हैन, त्यस पछाडि यो क्यापिटलमा 2 को 2 लाख र लायबिलिटिजमा 50,000। अब तपाईहरुलाई म के सिकाउँछु भने ध्यान दिनुहोस्, एसेट जति आउँछ नि हरेक स्टेपमा आफ्नो हिसाब ठिक छ या गलत छ भनेर आफै चेक गर्न सक्नुहुन्छ। कसरी? एसेट तपाईको जति आउँछ यहाँ यो दुईटैलाई प्लस गरेर चाहिँ त्यति पुग्नुपर्छ। हेर्नुहोस् त, एसेट कति छ? 2,50,000, क्यापिटल कति छ? 2 लाख र लायबिलिटी छ 50,000। यो दुईटैलाई जोड्यो भने कति पुग्छ त? एसेट पुग्छ। तपाई हरेक स्टेपमा आफ्नो हिसाबलाई चेक गर्न सक्नुहुन्छ। त्यस पछाडि थर्ड नम्बरले के भन्छ? थर्ड नम्बरले भनिरहेछ पेड स्यालेरी आरएस 20,000। तपाईले के गर्नुभयो? 20,000 रुपियाँ आफ्नो स्टाफलाई पेड गर्नुभयो, तपाईको एक्सपेन्सेस भयो है, पेड स्यालेरी। अब भन्नुहोस्, स्यालेरी पेड गर्नुहुन्छ भने पैसा आउँछ? आउँदैन, जान्छ। जान्छ भने तपाईको एसेट जति थियो त्यहाँबाट केही पैसा गयो भने तपाईको एसेट के हुन्छ? डिक्रिज हुन्छ। It means घट्छ। त्यसैले घटाउनुहोस्। घटाउनको लागि तपाई के गर्नुहोस् भने माइनस राख्नुहोस् या त ब्र्याकेट गर्नुहोस्। बढिरहेको छ भने तपाई प्लसमा राख्नुहोस्, घटिरहेको छ भने तपाई के गर्नुहोस्? माइनस गर्नुहोस्। त कति? 20,000। मैले 20,000 माइनस गरेँ। अब ध्यान दिनुहोस्, एक्सपेन्सेस हुँदाखेरि, खर्च हुँदाखेरि तपाईको के हुन्छ भने एसेट पनि घट्छ, क्यापिटल पनि घट्छ। जस्तै तपाई इलेक्ट्रिसिटीको बिल पेमेन्ट गर्नुभयो, खर्च भयो। त्यस पछाडि वेजेस पेड गर्नुभयो, त्यो पनि खर्च भयो है। क्यारिज पेड गर्नुभयो, त्यो पनि खर्च भयो। त्यस पछाडि टेलिफोनको चार्ज पेड गर्नुभयो, त्यो पनि खर्च भयो। रेन्ट पेड गर्नुभयो, त्यो पनि खर्च भयो। स्यालेरी पेड गर्नुभयो, त्यो पनि खर्च भयो। यो सबैले के गर्छ भने तपाईको एसेट र क्यापिटल दुईटैलाई घटाउने काम गर्छ, अर्थात् डिक्रिज हुन्छ। त्यसैले माइनस गर्ने। तिर्न बाँकी छैन, लायबिलिटिजमा इन्ट्री हुँदैन। अब इक्वेसन बनाउनुहोस्, फेरि ध्यान दिनुहोस् है। पहिलो पटक एउटा गरेर गर्दा पनि भयो, दुईटा ट्रान्जेक्सन लेखेर गर्दा पनि भयो, नो डाउट। त्यस पछाडि एउटा एउटा गर्ने। अब बिगिनिङ लेख्न पाउनुहुन्न, अब न्यू इक्वेसन, बिचमा जति आउँछ सबैलाई के गर्ने? New equation. अब यहाँ माथिबाट जोड्ने होइन है त, यहाँ ब्यालेन्स आइसकेको छ, यसबाट गर्ने हो। 2,50,000बाट तपाईँले 20,000 रुपियाँ तिरिसक्नुभयो, कति बाँकी बस्छ त? 2,30,000 होइन त? अब 2 लाखबाट कति तिर्नुभयो? 20,000। कति बाँकी? 1,80,000। यो त जस्ताको त्यस्तै हो नि त लायबिलिटिज। अब ध्यान दिनुहोस्, मैले के भने हरेक स्टेपमा चेक गर्नुहोस् तपाईँको हिसाब ठिक छ या गलत छ। हेर्नुहोस् त, 2,30,000 एसेटमा छ, यो दुईटालाई सम गर्नुहोस् त, 1,80,000मा 50,000 जोड्नुहोस्, ठ्याक्कै यति पुगिरहेछ, तपाईँको हिसाब करेक्ट छ। नम्बर फोर्थ, फोर्थले के भन्छ? Goods sold of Rs 12,000। तपाईँले 12,000को सामान बेच्नुभयो, सोल्ड गुड्स। अब यहाँ केही छैन भने तपाईँले के ध्यान दिनुहोस् भने क्यासमा बेच्यो भनेर, नगदमा बेच्यो भनेर। सामान बेच्नुभयो भने तपाईँसँग के आउँछ? पैसा। पैसा आउँछ। आयो भने तपाईँको सम्पत्ति के हुन्छ? बढ्छ। बढ्छ भने एसेट्समा प्लस गर्नुहोस् 12,000। तर तपाईँको गोदाममा जति सामान थियो त्योबाट तपाईँको 12,000 तपाईँले बेचिहाल्नुभयो, 12,000 भ्यालुको सामान भने तपाईँको गोदाममा के हुन्छ त? घट्छ नि त, एसेट्स घट्छ नि त। घट्छ भने तपाईँ के गर्नुहोस्? माइनस। अब क्यापिटल लाइबिलिटिजमा हुन्छ कि हुँदैन? यहाँ हेर्नुहोस्, प्लस 12,000 माइनस 12,000, प्लस माइनस के हुन्छ त? माइनस हुन्छ। 12,000बाट 12,000 घटाउनुहोस्, जिरो हुन्छ, नो इन्ट्री। तपाईँ जिरो यहाँ लेख्नु भए पनि नलेख्नु भए पनि कुरा उही हो, सेम हो।
त्यसैले अर्कोतिर इन्ट्री हुँदैन। अब केही छैन भने ट्रान्जेक्सन त छैन, तपाईँ लास्टमा के गर्नुहोस् भने फाइनल इक्वेसन लेखे पनि भयो, इन्डिङ इक्वेसन लेखे पनि भयो। हेर्नुहोस् त, यो 2,30,000मा 12,000 जोड्नुहोस्, 12,000 घटाउनुहोस्, कति हुन्छ? 2,30,000 हुन्छ हैन? 1,80,000को 1,80,000 हुन्छ र त्यस पछाडि यो 50,000को 50,000 हुन्छ। अब हेर्नुहोस् त, ब्यालेन्स हाम्रो हिसाब ठिक छ कि छैन चेक गर्नुहोस्। यो दुईटैलाई जोड्नुहोस्, यति पुग्नुपर्छ, पुग्यो भने करेक्ट, पुगेन भने इनकरेक्ट अथवा रङ हुनेछ। यो तपाईँहरू के गर्नुहोस् भने यो इक्वेसन हेर्दै लेख्दै जानु होला, भिडियोलाई स्किप नगर्नु होला र लाइक कमेन्ट गर्न नबिर्सनु होला, च्यानललाई सब्सक्राइब गर्नु होला। हस्त, धन्यवाद।